अलिकति साइड दिनु,
बिस्तारै होल्ड भएर आउनु।
बसेपछि अब म दाइ मलाई अलिकति ट्रिटमेन्ट चाहियो होइन, उपचार चाहियो भनेर त मैले त नाइ भन्नु मिल्दैन नि त होइन। ठिकै छ बस न त भाइ भनेर, तर अहिले चाहिँ होइन अब्जर्भेसनमा बस्नु, अनि पछि कासो के भएपछि चाहिँ अनि आउँछु भनेको थियो। हुन्छ भनेर मैले फर्महरू पनि फिलअप गरिदिएँ त्यति बेला। अनि त्यसपछि आएर हिजो चाहिँ एक्कासी आएर अस्ति पनि लगेको थियो होइन, यताउता म गइरहेको थिएँ उनीहरूको स्टुडियोमा म जाँदै हेरिरहेको थियो। तर लाइक अब उसले के कति खायो मलाई पनि त्यो त थाहा भएन होइन, किनभने मेरो आँखाको अगाडि त खाने होइन नि त, ला मैले खा भनेर पनि दिने होइन। अनि तर अब कस्तो भने चाहिँ हिजो एक्कासी फोन आएर दाइ म चाहिँ अब अलिकति बस्नै पर्ने रहेछ, आज नै रहेछ यो राइट टाइम चाहिँ भन्ने कुरा गर्यो। ठिकै छ नि त, आउन त भाइ, हामी त अलवेज ओपन भन्ने कुरा गर्यो। अनि अहिले अब यस्तो हेर्नुहोस्, अब हिजो बस्यो भन्दैमा आज एकदम रिकभर भयो भन्नु मिल्दैन क्या। अब यो एउटा कस्तो भनेपछि अब कुलतमा फसिसकेपछि कोही मान्छेलाई उठ्नुको लागि अलिक समय चाहिन्छ, एउटा प्रोसेस हो है। अब त्यो तपाईँहरूले नै बुझिदिनुहोस् कि अब हुन्छ नि लाइक अब हिजो आएको मान्छे हेल्थ वाइज अहिले एकदम मोटाए, मेन्टालिटी पनि प्रिपेयर भइसक्यो, त्यो होइन क्या। ठिक छ, ऊ एकदमै डिस्टर्ब छ, मैले बुझेको अनुसारले ऊ एकदमै डिस्टर्ब छ, उसलाई केही समय चाहिन्छ, अब त्यो समय चाहिँ दिनुहोस्, पछि राइट टाइम आउँछ नि त उसको पनि के गर्ने होइन। अहिले उसलाई अलिकति मेन्टालिटी अलिकति उसको विकै छ क्या अहिले। अहिले यो तरिकाले अब कस्तो भने चाहिँ अब स्वयं मैले पनि खाएर हिँडेको मान्छे हो होइन, त्यो यो यस्तो स्टेजमा मलाई पनि थाहा छ कस्तो टाइपको फिलिङ्स आउँछ, कुन टाइपको लाइक अब त्यो दिमागमा सोचाइहरू आउँछ भन्ने कुरा होइन। अब त्यही हो, अहिले उसलाई अलिक समय दिनुहोस्, राइट टाइम आएपछि जिब ब्याक हुन्छ होला नि त होइन, त्यही आश गरेर अब त्यति भन्दैमा अब म चाहिँ लग्नु चाहन्छु है सबैजनालाई, किनभने मसँग पनि टाइम छैन। धन्यवाद है।
त्यो एग्रिमेन्ट चाहिँ उसँग छ, हाम्रो छ, यो कन्ट्रोभर्सी हुँदैन। उसको आमाले फोटोकपी पठाइन्छ, त्यो फोटोकपीबाट उसको आमाले तपाईँहरूलाई दियो भने हेर्नु होइन। तर यसरी चाहिँ पब्लिक ओके फाइन।
अन्तिम कुरा चाहिँ मेरो
अब एउटा तपाईँलाई कन्ट्याक्टको भन्नु होइन, नेपालमा जति पनि इभेन्ट छ नि, ठुल्ठुलो कम्पनी छ नि, अब कम्पनीको नाम नलिउँ, ठुल्ठुलो प्रोग्राम सिङ्गिङ एक्टिङ हुन्छ नि, 70-30 गर्छ है। तर उनीहरूले चाहिँ उनीहरू कम्पनीले 70 लिन्छ, आर्टिस्टलाई 30% दिन्छ। हजुरहरूलाई थाहा छ, सबैलाई थाहा हुनुपर्ने हो यो सबै प्रेसहरूलाई। हाम्रो कम्पनीमा कम्पनीले 30% लिन्छ, आर्टिस्टलाई 70% दिन्छ। त्यसमा रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर टुर खोज्नेदेखि लिएर टुर खोज्ने बेला यिनीहरूलाई चाहिने सामानदेखि लिएर सबै हामी गर्छौँ। मेबी त्यो कुराले गर्दा कति इन्टरटेनमेन्ट कम्पनी जस्तै थ्री इन्टर उनीहरूलाई प्रब्लम भयो कि मेबी है, मलाई थाहा छैन मेबी। किनभने अहिले त अब आर्टिस्टले 70% पाउनु थाल्यो, पहिला त कम्पनीले 70 पाउँथ्यो, आर्टिस्टले 30 पाउँथ्यो। अहिले हामीले आर्टिस्टलाई फोकस हो क्या। यो कुरामा त सबै नेपालको जति पनि हिपहप मात्रै होइन, जो पनि आर्टिस्ट छ नि, उनीहरूले डिमान्ड राख्नुपर्छ क्या कम्पनीलाई। आर्टिस्टले गरेर प्रोग्राम चल्ने हो क्या, कम्पनीले प्रोग्राम खोलेर आर्टिस्ट गएन भने चल्दैन प्रोग्राम। आर्टिस्टलाई प्रायोरिटी दिनुपर्छ, आर्टिस्टलाई 70% कि 80% आर्टिस्टलाई दिनु पऱ्यो क्या, आर्टिस्टलाई पुस गर्नु पऱ्यो है। जति पनि कम्पनी छ, अब जति पनि पोडकास्टमा जान्छ मान्छेहरू, जति पनि युट्युब आउँछ, सबैबाट रेभिन्यू आउँछ। त्यो रेभिन्यूबाट आर्टिस्टहरूको इन्टरभ्यू दिएछ भने आर्टिस्टहरूले पाउनु पऱ्यो क्या त्यो पैसा चाहिँ, बुझ्नुभयो नि। आर्टिस्टहरूले गरेर कम्पनी चल्ने हो, कम्पनीले गरेर आर्टिस्ट चल्ने होइन त। कन्ट्र्याक्ट त्यही हो, हाम्रो 70-30 हो। ल दाइ पछाडि दाइ, पछाडिको दाइ
भाइलाई म नमस्कार गर्छु सबभन्दा पहिला तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। म पनि एउटा अभिभावक हुँ। म चाहन्छु तपाईँ देशको कर्णधार हुनुहुन्छ, तपाईँका करोडौँ फ्यानहरू छन् र पनि मेरो छोरा पनि तपाईँको डाइहार्ड फ्यान हो। म चाहन्छु भोलिका दिनमा मैले तपाईँलाई मिडियामा सधैँ राम्रो लेख्न पाऊँ। तपाईँले केही मैले म राजधानी दैनिकमा नेपाली एसिस्टेन्ट एडिटर राम्रो लेखिरहेको छु। तपाईँले यति भनिदिनु पऱ्यो, अब मैले खान छोडेँ, अथवा एनटिएफले चाहिँ भनिदिनु पऱ्यो हामीले आजका दिनबाट चाहिँ लागु औषधको विषयमा चाहिँ गीतहरू प्रसारण गर्दैनौँ, त्यसपछि हामीले हाम्रो गीतमा ल्याउँदैनौँ।
यो विषयलाई
यो होइन हाकिम सर, यो उहाँसँग चाहन्छु। अब म यहाँले भनिदिनुहुन्छ, यहाँलाई थाहा छ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म आजकल ट्रेनिङमा छु, योग गर्छु, ध्यान गर्छु, मैले रियलाइज गर्नुभयो कि अबका दिनहरूमा गाँजा चरेसका गीतहरू नगाउन ती चिजहरू हाम्रोमा ल्याउन सम्भव छ। तपाईँले तपाईँका
गीतबाट हामी सत्यता बोल्ने हो, सत्यता निकाल्ने हो, होइन?
हामीलाई 2 + 2 5 भनेर लाग्छ भने हामी 2 + 2 5 भनिरहन्छौँ। हामी माइक अगाडि जान्छौँ, त्यो त स्वतन्त्र हो नि हाम्रो। हामी माइक अगाडि बसेर मुखै टार्छौँ। हाम्रो माइक अगाडि बसेर बोल्नु स्वतन्त्र हो कि हिपहप आर्टिस्टको, बुझ्नु हुँदैन।
यो फ्रिडम अफ स्पिच हो क्या, यो बोल्नु पायो क्या।
यो ऱ्याप हो क्या भने फ्रिडम स्पिच के।